कता कता नेपाल अमेरिका अमेरिका भन्ने सुनेको थियौँ, तर अब चाहिँ नेपाल अमेरिकाभन्दा कम हुँदैन जस्तो लाग्यो।
बेसिक सर्टमा बोल्नु पर्दाखेरि हाम्रो हरेक वार्डमा वार्ड क्लिनिकको कुरा गरेका छौँ, जसमा चाहिँ तपाईँको 3-3 महिना अथवा 6-6 महिनामा तपाईँले आफ्नो बडी चेकअप, हेल्थ चेकअप गर्न सक्नुहुन्छ, जसमा तपाईँको ब्लड चेकअपदेखि लिएर अल्ट्रासाउन्ड गर्दाखेरि तपाईँको लिभर स्वस्थ छ कि छैन, किडनी स्वस्थ छ कि छैन, मधुमेह, रक्तचापदेखि थाइरोइड जस्तो कुराहरूलाई स्क्रिनिङ गरियो भने ठुलो रोग लाग्नबाट बच्न सकिन्छ। यहाँ भएका 91वटा सामुदायिक विद्यालयहरूलाई कोलाबरेट गरेर बरु 32वटा मात्रै होस् हरेक वार्डमा, तर त्यहाँनिर अहिले भएका जस्तो कुनैमा 50 जना विद्यार्थी, कुनैमा 500 जना नभएर सबै ठाउँमा बराबर राखेर सबैको इन्फ्रास्ट्रक्चर डेभलप गरेर त्यहाँको सरसफाइ, वातावरण, शौचालयहरूलाई एकदमै महिला मैत्री, बाल मैत्री बनाएर अनि त्यहाँको शिक्षाको गुणस्तर बढाउनका लागि शिक्षकहरूलाई विदेशको ट्रेनिङ दिएर हुन्छ कि यो एउटा व्यवस्थित रूपमा ल्याएर बालबालिकासँग चाहिँ ज्ञान आदान प्रदान हुने गरी चाहिँ होस्, किताब पढाउने भन्दा पनि ज्ञान दिने वातावरण होस् र त्यहाँनिर कम्तीमा एक दिन चाहिँ सिलेबसभन्दा बाहिरका स्किल डेभलपमेन्टका कार्यहरू होस् भन्ने छ। त्यसमा हाम्रो अब अरू सोलिड वेस्ट म्यानेजमेन्टका कुराहरू छन्। काठमाडौँ महानगरपालिकामा उत्पादन हुने 600 मेट्रिक टन फोहोरमध्ये 70% जुन अर्ग्यानिक फोहोर छन् त्यसलाई चाहिँ मलमा कन्भर्ट गरेर नजिकका धादिङ, काभ्रे जस्ता जिल्लामा त्यसलाई बेचेर अथवा त्यहाँनिर सहकार्य गरेर त्यहाँनिर उत्पादन हुने तरकारी, अर्ग्यानिक तरकारीलाई चाहिँ यहाँ उपभोग गराउन सकिन्छ, जुन काठमाडौँमा 80 लाख जनसङ्ख्या बस्छन्। अहिले चाहिँ हामीले लगभग भनौँ न पेस्टिसाइड्स युक्त तरकारी फलफुलहरू खाइरहेको छौँ, त्यसको पनि समाधान हुनसक्छ। र अन्य फोहोरमा प्लास्टिकजन्य फोहोरलाई चाहिँ आसफाल्टसँग, कालो पत्रेसँग मिक्स गरेर सडकलाई ब्ल्याकटप गर्न सकिन्छ अनि बाँकी सिसाजन्यलाई चाहिँ मजाले रिसाइकल गर्न सकिन्छ। ट्राफिक म्यानेजमेन्टमा चाहिँ हाम्रो कार्यालयको प्रकृति हेरेर विभिन्न कार्यालयको टाइम सेड्युलिङलाई चाहिँ सेग्रिगेट गऱ्यौँ भने एकैचोटि 10 बजे अथवा एकैचोटि 5 बजे जुन सबै गाडीहरू निस्किन्छन् कार्यालयबाट, घरबाट, त्यसलाई चाहिँ विभिन्न टाइम फ्रेममा डिभाइड गरेर जस्तै स्कुल 8 बजे खुल्न सक्छ, सरकारी कार्यालय 10 बजे भएपछि IT office जस्ता एनजिओहरू 1 बजे 2 बजे खोलेर बेलुका 7 बजे 8 बजे 9 बजेसम्म सार्न सक्यौँ भन्ने त्यो ट्राफिक म्यानेजमेन्ट हुन्छ। र त्यसको लागि महानगरपालिकाभरि प्राथमिक चरणमा 10,000वटा सीसीटीभी जडान गर्ने, यहाँका नगर प्रहरीको सङ्ख्या बढाउने जसले सेक्युरिटी प्रदान गर्न सकोस्, यहाँका लोकल बसहरूमा अनिवार्य रूपमा सीसीटीभी जडान गरिने, ड्यास क्याम जडान गर्ने, जसले गर्दाखेरि बेलुका पनि त्यो लोकल ट्रान्सपोर्टमा हिँड्दाखेरि मान्छेलाई सेफ फिल होस्। अनि यसरी सेफ्टीका कुराहरू जोडेर बेलुका बेलुकासम्म हामीले सार्न सक्यौँ भने बिस्तारै काठमाडौँ मात्रै नभएर पुरै देशलाई चाहिँ हामी 24 घन्टा खोल्न सक्ने एउटा।
काठमाडौँवासी, भोट फर बालेन शाह।